दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि हामी श्रम सस्कृती पार्क परिसरको एउटा निर्माणाधीन अवस्थामा रहेको गोर्खा चौतारीको फुलहरू फुलिरहँदाखेरि यहाँको दृश्य तपाईहरुलाई हेर्न, मनमोहक दृश्य हेर्नका लागि हामी यहाँ तपाईहरुलाई देखाउनका लागि पनि रमाउने ठाउँ बनिरहेको छ। यस्तो एउटा ठाउँ जहाँ चाहिँ हरेक महानुभावहरू आउनै पर्ने ठाउँ, किन बनाएको यो ठाउँ होइन, यो एउटा स्वतः सहयोगी महानुभावहरूको सहयोग र दाताहरूको सहयोगले र यहाँ हुँदै हामी त्यहाँ पुग्यौँ भने एउटा एक्सर्साइज पनि भयो, एउटा घुमफिर गर्ने। त्यसै गरी यता विभिन्न संरचनाहरू थपिएका छन्। आठ धरानको यो संरचनालाई चाहिँ यति बेला कलरहरू गरेर चाहिँ चिटिक्क पार्ने काम गरेको छ। यो ठाउँलाई यति धेरै सुन्दर बनाइएको छ कि यहाँ आएर पर्यटकहरू घुम्नका लागि सहज हुने गरी यहाँ आएर हेर्दाखेरि सुन्दर दृश्य देखाउनका लागि चाहिँ यति बेला उहाँहरू निरन्तर रूपमा लागि परिरहनु भएको छ। पक्कै पनि यो ठाउँ तपाईँहरू आउनु भएको छैन भने आइदिनु होला, घुमिदिनु होला भन्न चाहन्छौँ। र यति धेरै फुलहरूका छौँ। यस्ता भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने हामीलाई सपोर्ट गर्दै जानुहोला। र हामी अब अलिकति अगाडि बढ्न चाहन्छौँ। यो हाम्रो सूचना घर भनेर चाहिँ एउटा घर पनि निर्माण गरिएको छ। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि हामी श्रम सस्कृती पार्क परिसरको एउटा निर्माणाधीन अवस्थामा रहेको गोर्खा चौतारीको अपडेट दिनका लागि यहाँ आइपुगेका छौँ। गोर्खा चौतारी यस्तो चौतारी जहाँ चाहिँ सम्पूर्ण भूपुत सैनिक, गोर्खा सैनिकहरूको संयुक्त लगानी, संयुक्त श्रमदानबाट चाहिँ निर्माण हुँदै गरेको यो क्षेत्र अहिले कस्तो बनिरहेको छ त, के के कामहरू हुँदैछन् भन्ने विषयमा रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेका छौँ। साथसाथै हामी यो पछाडि रहेको आठ धरान क्षेत्रमा आएका परिवर्तन र संस्कृति पार्कमा पछिल्लो समय के कस्तो कामहरू हुँदैछ भन्ने विषयमा चाहिँ रिपोर्टिङ गरेर आज तपाईँहरूलाई देखाउनका लागि यहाँ आइपुगेका छौँ। यति बेला भने हामी गोर्खा चौतारी निर्माणाधीन अवस्थामा रहेको स्थलमा आइपुगेका छौँ र यसको जगको काम चाहिँ लगभग लगभग आइसकेको छ, माथि आइसकेको अवस्थामा रहेछ। देख्न सक्नुहुन्छ एकदमै यो निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। यतापट्टि सुन्दर बगैँचा, विभिन्न बिरुवा फुलहरूको साथमा चाहिँ बगैँचाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न जातका बोट बिरुवाहरू, फुलहरू देखिरहनु भएको छ। यो बगरमा एउटा खोलाको बगर छ, खोलाको बगरमा यसरी फुलहरू फुलिरहँदाखेरि यहाँको दृश्य तपाईँहरूलाई हेर्न, मनमोहक दृश्य हेर्नका लागि हामी यहाँ तपाईँहरूलाई देखाउनका लागि पनि यहाँ आइपुगेका छौँ। र यसरी यो श्रम सस्कृती पार्क क्षेत्रमा चाहिँ पछिल्लो समय धेरैभन्दा धेरै संरचनाहरू निर्माण भएर यस क्षेत्रलाई अझै सुन्दर बनाउनका लागि विभिन्न संरचनाहरू थप्ने कामहरू भइरहेका छन् र पक्कै पनि यहाँ आएर पर्यटकहरू घुम्ने ठाउँ, रमाउने ठाउँ बनिरहेको छ। यस्तो एउटा ठाउँ जहाँ चाहिँ हरेक महानुभावहरू आउनै पर्ने ठाउँ, किनकि यो कुनै पनि राज्यको लगानीबाट बनेको पार्क होइन, कुनै पनि राज्यले यसलाई बजेट विनियोजन गरेर चाहिँ बनाएको यो ठाउँ होइन। यो एउटा स्वतः सहयोगी महानुभावहरूको सहयोग र दाताहरूको सहयोगले र यहाँ जति पनि श्रमदान गर्ने हुनुहुन्छ श्रमदाताहरूको अथाह मेहनत र परिश्रमले बनेको पार्क, श्रम सस्कृती पार्क। यो पार्क घुम्नका लागि तपाईँहरू पक्कै पनि आउनुहोला। यहाँ आउनु भएको छैन भने तपाईँहरूलाई मोस्ट welcome छ। भानुचोकबाट तपाईँहरूले 250 रुपियाँ तिरेर टेम्पोमा सहजै रूपमा आउन सक्नुहुन्छ भने यो श्रम सस्कृती पार्क क्षेत्र यति नजिक छ, धरानको नजिकै रहेको भेरेटार जाने बाटोमा लगभग लगभग पर्छ। भेरेटार जाने जिरो पोइन्टदेखि उतापट्टि जानुपर्छ भने यता हाम्रो फुस्रेपट्टि आएर फुस्रेबाट अलिकति मात्र तल झर्दाखेरि श्रम सस्कृती पार्क पुगिन्छ भने यति बेला तपाईँहरू पनि यहाँ आएर घुम्न सक्नुहुन्छ। श्रमदान चौतारी, त्यसै गरी गोर्खा चौतारी, आठ धरान पार्क क्षेत्र लगायतका क्षेत्रहरूमा तपाईँहरू सहजै रूपमा घुमेर यहाँ मनोरञ्जन लिन सक्नुहुन्छ। त्यसै गरी यो बाटो देखिरहनु भएको छ, यो बाटो हामी हिँड्दै जाँदाखेरि चाहिँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकासम्म पुग्छौँ। पक्कै पनि यो ठाउँ यति सुन्दर बनिरहेको छ। यो ठाउँ हेर्दै माथि उकालोमा पैदल यात्रा गरेर पदमार्ग हुँदै हामी त्यहाँ पुग्यौँ भने एउटा एक्सर्साइज पनि भयो, एउटा घुमफिर गर्ने एउटा बाटो पनि बन्यो। यो ठाउँ पहिला हाम्रा पुर्खाहरूले नुनको ढाकर बोकेर चाहिँ हिँड्नु भएको ठाउँ थियो भने यति बेला हामी अब यो ठाउँ हुँदै हाम्रो पहाडी जिल्ला धनकुटा जिल्लासँग जोडिनका लागि हामी जान सक्छौँ यो बाटो हुँदै। र यहाँभन्दा अलिकति माथिबाट चाहिँ पदमार्ग निर्माण भएको छ। पदमार्ग हुँदै हामी सिँढी चढ्दै कहिले उकाली ओह्राली गर्दै हामी माथिसम्म पुगेर साँगुरी गढीको एउटा ऐतिहासिक ठाउँ हाम्रो गढीसम्म पुग्छौँ र त्यहाँबाट हामी भेरेटार हुँदै पहाडी जिल्ला अन्य जिल्लाहरूमा हामी सहजै रूपमा पुग्न सक्छौँ। र तपाईँहरू अझै पनि यहाँ आउनुभएको छैन, आउन चाहनुहुन्छ भने आउनुहोला, सहजै रूपमा आउन सक्नुहुन्छ। र यहाँ चाहिँ आजभन्दा धेरै अगाडि कस्तो ठाउँ थियो, यो ठाउँ एकदमै जङ्गल बिरान ठाउँ थियो। यहाँ आउनका लागि त्यति सहज थिएन, दिउँसै आउनका लागि पनि डराइ डराइ आउनुपर्ने अवस्था थियो भने यति बेला यो ठाउँ यति सुन्दर बनेको छ। यहाँ हजारौँ पर्यटकहरू दैनिक रूपमा आउने गर्नुभएको छ। यहाँको मनमोहक दृश्यमा रमाएर जाने गर्नुभएको छ। र यो दृश्यहरू हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउन पाउँदाखेरि हामी पनि सौभाग्य महसुस गरिरहेका छौँ। एउटा धराने भएर हामी धरानको यो विकासलाई देखाउन पाउँदाखेरि हामी अझै हर्षित भएका छौँ। यो सम्भव नहोला, जब मेयर हर्क साम्पाङ निर्वाचित नहुनुभएको थियो भने यो सम्भव हुँदैन थियो होला, पक्कै पनि हुँदैन थियो। किनकि यस्तो भिजन, यस्तो संरचना निर्माण गर्नका लागि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ निरन्तर रूपमा लागि पर्नुभएको छ र उहाँलाई साथ सपोर्ट दिनका लागि सम्पूर्ण श्रमदाताहरू लागि पर्नुभएको छ। उहाँहरूको श्रम मेहनतले गर्दाखेरि र मेयर हर्क साम्पाङज्यूको भिजनले गर्दाखेरि यो संरचनाहरू बनिरहेका छन्। त्यसमा थप गर्नका लागि यति बेला गोर्खा सैनिकहरू पनि लागिरहनु भएको छ। त्यसै गरी रोजन मूर्तिकार उहाँ पनि यो ठाउँलाई बनाउनका लागि विभिन्न संरचनाहरू निर्माण गर्नका लागि उहाँ लागि परिरहनु भएको छ। यस्तो संरचनाहरू यहाँ बनिरहेका छन्। तपाईँहरूलाई हामी नदेखाइकन बस्न सकिरहेका छैनौँ। यो संरचना विश्वमाझमा पुगिरहेको छ। यो धरानको विकासलाई यति बेला विश्वले निहालिरहेको छ, विश्वले प्रशंसा गरिरहेको अवस्था छ। र यति बेला यो मात्र नभएर धरानमा अरू पनि धेरै मेयर हर्क साम्पाङज्यूको श्रम अभियानबाट निर्माण भइरहेको छ भने बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री लगायतका फ्याक्ट्रीहरू पनि यति बेला निर्माण भइसकेका छन्। तर बेसार फ्याक्ट्री चाहिँ त्यसको मेसिनहरू आइसकेको छ भने साबुन फ्याक्ट्रीमा केही समस्याहरू आएका कारणले गर्दाखेरि यति बेलासम्म त्यहाँ सामग्रीहरू, मेसिनहरू आइपुगेको अवस्था छैन। र यहाँ चाहिँ हामी अहिले यस्तो पार्कमा तपाईँहरू अझै पनि आउनुभएको छैन, धेरै ठाउँहरूबाट आउनु भएको छैन होला, पक्कै पनि धेरै महानुभावहरू आउनु बाँकी नै होला। तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू एकचोटि आइदिनु होला, घुमिदिनु होला। यो ठाउँ यति सुन्दर बनाएको छ। यो सुन्दर ठाउँलाई घुम्नका लागि तपाईँहरूको सुन्दर आँखाले निहाल्नको लागि आइदिनु होला भन्न चाहन्छौँ। त्यसै गरी हामी यता आरधरान क्षेत्र, आरधरान पार्कमा छौँ। आरधरान पार्क यति सुन्दर बनिसकेको छ, देख्न सक्नुहुन्छ। सोलु दुधकुण्ड यो भर्खरै मात्र यो धरान उपमहानगरपालिकालाई हस्तान्तरण भएको क्षेत्र हो। यो आरधरान संरचना बनेको क्षेत्र, यहाँ विभिन्न संरचनाहरू बनेका छन्। यो विभिन्न संरचनाहरू यति बेला यति सुन्दर बनेका छन् कि यो हेर्नका लागि पनि तपाईँहरू अझै आउनुपर्छ, यो ठाउँमा घुम्नुपर्छ भन्न चाहन्छु। यो ठाउँमा अरू पनि विभिन्न संरचनाहरू थप्ने कामहरू भइरहेको छ। यो मूर्तिहरू देखिरहनु भएको छ, यो मूर्तिहरू योभन्दा अगाडि थिएनन्, यो मूर्तिहरू पनि थपिएका छन्। त्यसै गरी यता विभिन्न संरचनाहरू थपिएका छन्। आरधरानको यो संरचनालाई चाहिँ यति बेला कलरहरू गरेर चाहिँ चिटिक्क पार्ने काम गरेको छ। यो ठाउँलाई यति धेरै सुन्दर बनाइएको छ कि यहाँ आएर पर्यटकहरू घुम्नका लागि सहज हुने गरी यहाँ आएर हेर्दाखेरि सुन्दर दृश्य देखाउनका लागि चाहिँ यति बेला उहाँहरू निरन्तर रूपमा लागि परिरहनु भएको छ। पक्कै पनि यो ठाउँ तपाईँहरू आउनुभएको छैन भने आइदिनु होला, घुमिदिनु होला भन्न चाहन्छौँ। र यति धेरै फुलहरू यो बगरमा फुलेको देख्दाखेरि आहा, मनै आनन्द भइरहेको छ, मनै सुन्दर भइरहेको छ। यो बगरैभरि विभिन्न जातका बोट बिरुवाहरू यति बेला देखिरहँदाखेरि, हरियाली देखिरहँदाखेरि आहा, कसको मन नरमाउला र। पक्कै पनि यो दृश्य तपाईहरुले पनि हाम्रो भिडियो मार्फत हेरिरहनु भएको छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र यस्तै हामी यो ठाउँहरूको संरचनाहरूको विभिन्न चरणहरूमा रिपोर्टिङ गरेर तपाईहरुलाई देखाउने गरेका छौँ। यस्ता भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने हामीलाई सपोर्ट गर्दै जानुहोला। र हामी अब अलिकति अगाडि बढ्न चाहन्छौँ। यो हाम्रो सूचना घर भनेर चाहिँ एउटा घर पनि निर्माण गरिएको छ। यो यस्तो भत्ताभुङ्ग अवस्थामा रहेको घर थियो, यसलाई सुन्दर बनाएर यति बेला यो घरलाई पनि एउटा सूचना केन्द्रको रूपमा चाहिँ विकास गर्ने भनेर चाहिँ यो घरको निर्माण गरिएको छ भने अगाडि देखिरहनु भएको छ यो पदमार्ग, अगाडि पदमार्ग निर्माण गरिएको छ। यो बाटो हुँदै चाहिँ हामी भेरेटार साँगुरी गढीसम्म पुग्न सक्छौँ।